बालेन शाहले धनगढीको कार्यक्रममा सिर्फ 3 मिनट बोलेका थिए। 3 मिनटमा पनि केही शब्दहरू पश्चिमी भाषामा बोलेका थिए। उनले त्यहाँको भाषालाई सम्मान गर्दै त्यहाँको भाषामा केही शब्दहरू बोलेका थिए र केही गहन विषयहरू पनि बोलेका थिए, जसले भनेका थिए
खल्तीमा पैसा नभएको
पैसा नभएकाहरू पनि विद्यालय जान पाउनुपर्छ र उनीहरूले पढ्नु पाउनुपर्छ, राम्रो शिक्षा हासिल गर्न पाउनुपर्छ। यो त राम्रो कुरा हो।
पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा।
खालि विदेश मात्रै जाने होइन,
2 वर्षमा
यहीँ बिना पैसामा पढ्नु पर्यो, पढ्न पाउनु पर्यो भनेर।
एजेन्डा।
भिजन सामान्य हुनुपर्छ तर कार्यान्वयन गर्न सक्ने हुनुपर्छ।
हुन्छ कि खोरमा जाकेर हुन्छ बाटो
जथाभावी जनतालाई भड्काएर, जथाभावी जनतालाई के भन्छ आश देखाएर त्यो भिजन हुँदैन। भिजन भनेको सिम्पल हुनुपर्छ। जस्तो बालेन शाहले सिम्पल तरिकाले भिजन देखाएका छन्, त्यस्तै भिजन हुनुपर्छ जो कार्यान्वयन हुन्छ, गर्न सकिन्छ। गर्ने हो भने,
सबै नेपाली जनता
गर्ने हो भने गर्न सकिन्छ। हाम्रो नेपालमा सम्भव छ।
मान्छेले देशलाई
यो राजनीतिक खिचातानीले गर्दाखेरि यो असम्भव भएको हो, तर गर्ने हो भने सम्भव छ। त्यही भएर यो कुरा हामीले पनि ध्यान दिनुपर्छ। कसले हामीलाई लालच देखाएर आफ्नो भोट ब्याङ्क बढाउने कोसिस गर्दैछ र कसले
चाल्न पाएको मान्छेहरू पर्यौँ।
फ्याक्ट कुरा गरेर जनता सामु ऐना देखाउँदैछ, हामीले त्यो पनि बुझ्न जरुरी छ।
भएको चिज देखाउने सुदूरपश्चिमलाई पश्चिम त्यो दिन।